राजावादीहरूको सक्रियता बढेपछि त्रसित प्राय सबै गणतन्त्रवादी दलहरूले काउन्टर स्वरूप आन्दोलनका कार्यक्रमहरू घोषणा गरिसकेका छन्। गत फागुन 25 गते राजावादीहरूले काठमाडौँमा पूर्व राजा ज्ञानेन्द्रलाई स्वागत गरेदेखि नै कतिपय दलहरू त्रसित बन्न पुगे। त्यसपछि राजावादीहरूको सक्रियता र आन्दोलनका कार्यक्रम सार्वजनिक भयो। व्यवस्था नै परिवर्तन गर्ने उद्घोषसहित मोर्चाबन्दी गरेर राजावादीहरूले आन्दोलनमा उत्रिन थालेपछि सत्ताको बागडोर सम्हालिरहेको नेकपा एमाले समेत सडक सङ्घर्षको कार्यक्रम घोषणा गर्न बाध्य भयो। एमाले चैत्र 11 र 18 गते देशभरका वडामा प्रदर्शन र विरोध सभा गर्ने घोषणा गरिसकेको छ। राजावादी समूहले राजतन्त्र पुनर्स्थापनाका लागि प्रतिगामी प्रयास गरिरहेकोले जनतालाई सचेत पार्दै संघीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा जनमत सृजना गर्ने उद्देश्यले अभियान घोषणा गरिएको एमाले जनाएको छ।
केही समय यता लोकतान्त्रिक गणतन्त्र र नेपालको संविधान विरुद्ध भइरहेका सुनियोजित गतिविधिहरूप्रति नेकपा एमालेको गम्भीर ध्यानाकर्षण भएको छ। लोकतान्त्रिक गणतन्त्र नेपाली जनताको 7 दशक लामो बलिदानी सङ्घर्षको परिणति हो। विगतमा आन्दोलनका क्रममा गरिएका सहमति विपरीत राजतन्त्र पटक पटक जनताका अधिकारहरूमाथि आक्रमण र सर्वसत्तावादतर्फ उद्यत भएपछि राजतन्त्र र लोकतन्त्र सँगै जान सक्दैनन् भन्ने निष्कर्षका साथ ऐतिहासिक संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरिएको हो। जनताको यस फैसलालाई उल्ट्याउने र मुलुकलाई पश्चगामी दिशामा फर्काउने कुनै पनि प्रयास सफल हुन सक्दैन भन्ने कुरा स्पष्ट छ।
संविधान र गणतन्त्र रक्षाको लागि भन्दै चार दलीय समाजवादी मोर्चाले यसअघि चैत्र 15 गते वृहत प्रदर्शन गर्ने घोषणा गरिसकेको छ। समाजवादी मोर्चाले वृहत प्रदर्शन गर्ने घोषणा गरेकै दिन विवादास्पद मेडिकल व्यवसायी दुर्गा प्रसाई समूहले काठमाडौँमा प्रदर्शन गर्ने घोषणा गरेको छ, जसले दुई पक्षबीचमा मुठभेडको खतरा समेत बढ्दै गएको छ। कोही राजा ल्याउन र कोही गणतन्त्र बचाउन भन्दै सडकमा हाम फालिरहेको बेला संसदको सबैभन्दा ठूलो दल नेपाली कंग्रेसले भने अहिलेसम्म कुनै पनि औपचारिक निर्णय गरेको छैन। राजतन्त्र पुनर्स्थापनाको एजेन्डालाई लिएर सडकमा देखिएको उपस्थितिलाई हेर्ने विषयमा कंग्रेसमा फरक मत देखा परेपछि कंग्रेस एउटा निष्कर्षमा पुग्न सकेको छैन। सभापति शेरबहादुर देउवा सहितका केही नेताहरू राजतन्त्र पुनर्स्थापनाको आन्दोलन विरुद्ध आक्रामक रूपमा प्रस्तुत हुनुपर्ने पक्षमा देखिएका छन्। उनीहरू सार्वजनिक रूपमै गणतन्त्रको विकल्पमा राजतन्त्र हुन नसक्ने दावी गर्दै आएका छन्।
क्रान्ति गरेर आन्दोलन गरेर फालिसकेको राज संस्था राजा लोकतन्त्रमा प्रवेश गरिसकेको जनताले फेरि फर्काएर ल्याउँछ भनेर कसैले विश्वास गर्छ? राजाले केही मानिसहरूले यो गणतन्त्रको विकल्प राजतन्त्र हुन्छ भनेर जुन भ्रम फैलाइराखेका छन् र त्यो भ्रमले राजाले पनि हँसिन आवश्यक छैन।
राष्ट्रिय सभाबाट हामीले बाहिर पठाएका राजालाई पनि सम्मान दिएका छौँ। त्यो सम्मानलाई उहाँले ग्रहण गरिराख्नु उचित हुन्छ। होइन भनेदेखि उहाँले भन्न सक्नुपर्छ, जनता सामु उहाँले भन्न सक्नुपर्छ, म अब राजनीतिक खेलाडीको रूपमा आएँ मैदानमा भनेर भन्न सक्नुपर्छ। उहाँले देशको मेरो नीति कार्यक्रम यो हो भनेर दलहरू जस्तै प्रस्तुत हुन सक्नुपर्छ।
तर महामन्त्री गगन थापा र डाक्टर शेखर कोइराला सहितका नेताहरू भने आन्दोलनलाई एकपक्षीय रूपमा मात्रै हेर्न नहुने र सडकमा युवा पुस्ता समेत आएको कुरालाई ध्यान दिनुपर्ने पक्षमा देखिएका छन्। शेखरले त जनताले चाहे राजतन्त्र फर्कन पनि सक्छ भन्दै ज्ञानेन्द्र शाहलाई पूर्व राजा होइन राजाकै रूपमा सम्बोधन गर्ने गरेका छन्।
अनि अब पूर्व भन्नुहोस् राजा भन्नुहोस्, पूर्वै हो होइन, तर म चाहिँ राजै भन्छु, किनभने एउटा इन्टरनेसनल चलन के छ भने प्रेसिडेन्ट भइसकेको मान्छेलाई रिटायर प्रेसिडेन्टबाट छोड्छ नि, हामी नेपालीहरू चाहिँ पूर्व भन्छौँ, तर अमेरिकामा जानुभयो भने राष्ट्रपति नै भन्छ। जिमी कार्टर आउँदाखेरि हामीहरूले भेट्यौँ होइन, भेट्दाखेरि कसरी एड्रेस गर्ने हामीले भन्दाखेरि मिस्टर प्रेसिडेन्ट भनेर एड्रेस गर्ने भनेर भने, त्यस कारण म चाहिँ राजै भन्छु।
कंग्रेसभित्र राजावादीको आन्दोलनलाई हेर्ने दृष्टिकोणलाई लिएर मतभेद भएपछि गणतान्त्रिक दलहरूबीच मोर्चा बनाउने तयारी समेत रोकिएको छ। गणतन्त्र पक्षधरहरूको मोर्चा बनाउने र त्यसको व्यवस्थाको पक्षमा विभिन्न किसिमको गतिविधि गर्ने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको प्रस्तावमा कंग्रेस सभापति शेरबहादुर देउवा सहमत भएका थिए। कंग्रेसमा गणतान्त्रिक मोर्चा बनाउने र प्रमुख तीन दल कंग्रेस, एमाले र माओवादीको शीर्ष नेताले संयुक्त रूपमा विज्ञप्ति जारी गरेर गणतन्त्रको पक्षमा आह्वान गर्ने तयारी भए पनि कंग्रेसभित्रको मतभेदका कारण रोकिन पुगेका छन्। कम्युनिस्ट पार्टीहरूको प्रस्ताव र एजेन्डामा भन्दा पनि पार्टी आफ्नै विचारबाट अघि बढ्नुपर्ने दबाव पर्दछ। धर्मनिरपेक्षता, संघीयता, राजतन्त्रबारे पार्टीले लिएको नीतिमा पुनर्विचार हुनुपर्ने शशाङ्क कोइराला, शङ्कर भण्डारी, मिनेन्द्र रिजाल सहितका नेताहरूको मत छ।
आम नागरिकको पार्टी भनेको आम नागरिकको जे चेतना छ पार्टीमा पनि त्यही चेतना रहने पार्टी हो।
आम नागरिक एकातर्फ हुने अनि पार्टी अर्कोतर्फ हुने त्यो चरित्रको पार्टी नेपाली काङ्ग्रेस होइन। आम नागरिकको पार्टी मात्रै होइन, नेपाली काङ्ग्रेस असाध्यै फराकिलो छाताको पार्टी हो। नेपाली काङ्ग्रेसलाई मेरो पार्टी हो भनेर भन्ने मान्छेहरूका बिचको पनि असाध्यै ठुलो विचारमा विविधता रहेको पार्टी हो। आजसम्म आफ्नो जीवनभरि त्यही हो।
यसले धर्मनिरपेक्षता र संघीयतासँग राजावादी पनि जोडिएका हुन् कि भन्ने आशंका पैदा भएको छ, जसले गर्दा राजावादी र हिन्दू राष्ट्रको अन्यौल चिर्न कंग्रेसलाई दबाव परेको छ। के कंग्रेस गणतन्त्रको विषयमा निरपेक्ष हो? प्रश्नको विषय बनेको छ।